नमस्कार, म एनबी थापा हजुरहरूमाझ प्रस्तुत भएको छु आज फेसबुक लाइभ मार्फत। आज विशेष केही पनि छैन, जस्ट मेरो सम्पूर्ण मित्रहरूलाई नयाँ वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2074 सालभरि मलाई जसरी साथ दिनुभएको थियो, त्यो साथको अपेक्षा 2075 सालभरि र आउँदा दिनहरूमा सधैँ सधैँ हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। अवश्य पनि 2074 साल सेयर बजारको लागि त्यति सुखद हुन सकेन, तैपनि भविष्यका दिनहरूमा त्यस्तो नहोस् भन्नको लागि अथवा भनौँ भविष्यका दिनहरू अलिकति मैले सुखद नै देखेको छु, किनकि अवश्य पनि तीन चारवटा कुराहरू राम्रा राम्रा कुराहरू भएका छन् र ती कुराहरूले भविष्यका दिनमा केही सुखद अनुभूति गराउँछ भन्ने कुरा आश गर्न चाहन्छु। विवश अधिकारीज्यू, धेरै धेरै शुभकामना नयाँ वर्ष 2075 सालको हजुरलाई पनि। 2074 सालको अन्त्यतिर श्वेतपत्र जारी भयो, अर्थमन्त्रीज्यूले गर्नुभयो र त्यसमा सेयर बजार सम्बन्धी समस्याहरूलाई केलाउने काम भयो र आगामी दिनमा ती समस्याहरूको समाधान खोजिने कुरामा अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्न चाहन्छौँ। त्यसै गरी सेबनले 12 बुँदे निर्देशिका जारी गर्यो, जस अन्तर्गत आतङ्कवादको धन तथा कालो धनहरूलाई प्रश्रय नदिने भन्ने आशयका साथ निकालिएको थियो र त्यसलाई पनि सुखद रूपमा नै लिउँ, किनकि भविष्यका दिनमा त्यस्ता काला धनहरू र काला मान्छेहरू, काला मन भएका मान्छेहरू सेयर बजारमा प्रवेश नगरेकै राम्रो, सदा सदाका लागि तिनीहरू बढारिएकै राम्रो। त्यसैले गर्दा त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। त्यसै गरी वर्षको अन्तिम दिन 30 गते सेबनले नै अर्को घोषणा पनि गर्यो कि सेमी अनलाइन सिस्टम ब्रोकरहरूलाई ल्याउनको लागि चाँडोभन्दा चाँडो ल्याउनको लागि सम्भवतः वैशाख 2 गते नै, 2 गतेबाट नै सेमी अनलाइन सर्भिस ब्रोकरहरूले दिनुपर्ने हुन्छ र त्यो पनि एक हिसाबले लगानीकर्ताहरूलाई केही हदसम्म राहत मिलेको महसुस गर्न सक्छु, किनकि ब्रोकर अफिसमा गएर अर्डर दिइराख्न पर्ने झन्झटबाट अलिकति मुक्त भइएको छ। त्यसले गर्दा कमसेकम हाम्रो समय जोगिएको महसुस हुन्छ। दाइ, अब कुन कुन कम्पनीको आइपिओ खुल्दैछ, हजुरसँग आइडिया छ? हजुर, वैशाख महिना जेठ महिनामा धेरै नै आइपिओहरू खुल्दैछन्। त्यसको डेट त फिक्स भइसकेको छैन, तर निकै नै पाइपलाइनमा छन्। सेबनबाट स्वीकृति पाइसकेका धेरै नै छन् र आगामी दिनमा वैशाख जेठभरिमा हाइड्रो पावरको तथा माइक्रो फाइनेन्सको सेयरहरू खुल्ने सम्भावना खुल्ने छ र साथै सिटिजन ब्याङ्कको एफपिओ पनि निकाल्दैछ।
धेरै नै आउँदैछ, प्रतीक्षा गर्नुहोला। र यसरी 74 सालको अन्तिम अन्तिम क्षणमा भएका जुन परिदृश्यहरू छन्, ती दृश्यहरूले अवश्य पनि एउटा आशाको किरण देखाएका छ कि आगामी दिनमा शेयर बजारमा केही रौनकता छाउनेछ। त्यो रौनकता भोलि आइतबारबाट नै देखिनेछ भन्नेमा म आशावादी छु। साथसाथै 75 सालमा विशेष गरेर 74 सालकै कुरा गर्न पर्दा पनि सियासबा जुन लागू भएको छ, त्यसले गर्दाखेरि धेरै हदसम्म सेयरमा आवेदन दिन नेपालमा मात्रै नभएर विदेशबाट पनि आवेदन दिन सक्नुहुने भएको छ। यो एकदमै खुसीको कुरा हो। यसलाई एकदम पोजिटिभ लिनुपर्छ, किनकि हाम्रा विदेशमा हुने साथीहरू धेरै धेरै साथीहरू हुनुहुन्छ जसले सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने उहाँहरूलाई कमसेकम आइपिओ, एफपिओ, म्युचुअल फन्ड तथा राइट सेयर भर्नको लागि एकदमै सजिलो वातावरण भएको छ। र यसले गर्दा आगामी दिनमा अनलाइन ट्रेडिङको कुरा निकै नै आइरहेको छ र त्यो आवश्यकता पनि छ र त्यो बाध्यता पनि हो। यसको कुनै अरू विकल्प छैन र त्यो विकल्पलाई सायद चाँडै नै आउँछ होला भन्ने हामी आशा गर्न चाहन्छौँ, किनकि जेठको दोस्रो हप्तातिर नै त्यसको डेमो प्रदर्शन गर्ने भन्ने कुरा छ र साउनभित्रमा लागू गराउने कुरो अगाडि बढेको छ र त्यो एकदमै पोजिटिभ रूपमा लिनुपर्छ हामीले। नवराज सर, धेरै धेरै खुसी लाग्यो। नमस्कार। 2075 सालको हार्दिक मङ्गलमय शुभकामना हजुरलाई, हजुरको परिवारलाई। नवराजजी हाम्रो नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको अध्यक्षज्यू हुनुहुन्छ। उहाँ हाम्रो पहलमा आगामी दिनमा विशेष कार्यक्रमहरू हुँदैछ। ती कार्यक्रमहरूले पनि अवश्य पनि पुँजी बजारलाई केही रूपमा अगाडि बढ्नको लागि, ठोस रूपमा अगाडि बढ्नको लागि धेरै नै ठुलो मद्दत मिल्नेछ भन्ने आशा गर्न चाहन्छु। नवराज सर, हजुर अगाडि बढ्नुहोस्, हामी साथ दिन पछाडि छौँ। अवश्य पनि नवराजजी 2075 भन्दा पनि माथि जान्छ नै। अवश्य 2075 हाम्रो अन्तिम बिन्दु हुन सक्दैन। हामी धेरै माथि उड्नु छ र धेरै माथि जानु छ। अत हामी 2075 सालमा छौँ। 75 सालमा मैले भने जस्तै धेरै नै आशाका किरणहरू छरिसकेका छन्। ती किरणहरू अब छर्ल्याङ्ग हुनेछन् भन्ने कामना गर्न चाहन्छु। Chhatra Thapaji, happy new year once again हजुरलाई पनि। मैले सधैँ सधैँ भन्ने गरेकै छु हजुरहरूलाई, सकेसम्म राम्रो कम्पनीहरू छानेर लगानी गर्नुहोस्, जसले गर्दा तपाईँहरूको नेप्सेमा तलमाथि भए पनि कम्पनीले दिने मुनाफामा कहिले पनि तलमाथि हुँदैन र नहोस् पनि। त्यसैले फन्डामेन्टल्ली स्ट्रङ भएको कम्पनीहरू छानेर लगानी गर्नुभयो भने नेप्सेको इन्डेक्स घट्नु र बढ्नुसँग खासै ठुलो सम्बन्ध राख्दैन। र लगानी गर्दाखेरि सधैँ लङ टर्मको लागि सोचेर लगानी गर्नुहोला। यदि लङ टर्मको लागि सोचेर लगानी गर्नुभयो भने अवश्य पनि एक न एक दिन सफलता मिल्नेछ भन्ने आशा गर्न चाहन्छु। र लङ टर्ममा लगानी गर्दा पनि तपाईँले बिचमा कम्पनीको नाफा बुक गर्न सक्नुहुन्छ र यसरी बुक गरेपछि तपाईँले बिचमा सेल गरेर आफ्नो नाफा बुक गरेर बाहिर निस्किन सक्नुहुन्छ। साथै राम्रा राम्रा कम्पनीहरू छानेर अरू कम्पनीहरूमा लगानी गर्न सक्नुहुन्छ। एकदमै राम्रो कुरा हुनेछ। तपाईँले यदि बुझेर कम्पनीमा लगानी गर्नुभयो भने त्यो कम्पनीले तपाईँलाई राम्रैसँग नाफा दिन्छ भन्ने भनाइराख्न चाहन्छु। विवश अधिकारी दाई, म को बारेमा बुझ्न खोजिरहेको थिएँ, हजुरको एफबी पेज र युट्युबबाट धेरै सिक्न पाइयो, त्यसको लागि दाईलाई धन्यवाद। एकदमै मेरो उद्देश्य पनि यही नै हो। विशेष गरी जो नवप्रवेशी हुनुहुन्छ, जो सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ, उहाँहरूलाई कुन माध्यमबाट लगानी गर्ने भन्ने कुरा थाहा छैन भने अवश्य पनि उहाँहरूले मेरो भिडियोबाट केही सिक्नुहुनेछ भन्ने आशा गर्न चाहन्छु। किनकि मैले सरल तरिकाले हजुरहरूले बुझ्ने गरी नै भिडियो बनाएको हुनाले हजुरहरूलाई खासै अप्ठ्यारो नपर्ला बुझ्नको लागि। र यदि बुझ्नु भएन भने पनि मैले हजुरले कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। मैले आफूले जानेका कुराहरू तपाईँहरूलाई कमेन्ट मार्फत मैले दिने नै छु। Hello Kavita, happy new year to you and your family, your new family actually. यसरी हामीले आगामी दिन विशेषतः 75 साल 2075 सालको विशेष कुरा भनेको सेयर मार्केटको लागि अनलाइन ट्रेडिङ भन्दा अरू हुन सक्दैन। हुन त तीभन्दा अरू कुराहरू पनि छ, जस्तै हामीले धेरै पहिलेदेखि माग गरिआएका छौँ ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने, त्यसपछि ब्रोकरको कमिसन घटाउने, ब्रोकरले जुन अहिले एकलौटी सिन्डिकेट बनाएको छ त्यो सिन्डिकेटलाई तोड्ने जुन हाम्रो मुख्य उद्देश्य छ त्यो 2075 सालमा सफल हुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। अवश्य पनि हामी सकारात्मक सोचौँ, सकारात्मक सोच लिएर अगाडि बढौँ। नकारात्मकता हाम्रो दिमागमा कहिल्यै नआओस्। तपाईँहरूलाई फेरि पनि 2075 सालको आज 1 गते नयाँ वर्षको दिनमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको परिवारमा सुख शान्ति छाओस्, खुसियाली छाओस्, धेरै धेरै प्रगति गर्दै जाउन् भन्ने आशा व्यक्त गर्न चाहन्छु। आज मैले विशेष सेयर बजारको बारेमा छलफल गर्न भन्दा पनि हजुरहरूलाई नयाँ वर्षको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्नको लागि लाइभ उपस्थित भएको छु र आजको लागि म बिदा पनि हुन चाहन्छु र हामी आगामी दिनमा यसरी नै भेटघाट गर्ने नै छौँ। आजको लागि बिदा हुन्छु। जय नेपाल, शुभरात्रि।